अध्यक्षले के के काम गर्ने भनेर त्यसको बारेमा जानकारी दिन्छौँ हामीले वित्तीय साक्षरताको। अनि सबभन्दा ठुलो कुरो कर्जा अनुशासनको बारेमा जानकारी दिन्छौँ। सबै कुरामा अनुशासन चाहिन्छ भने चाहिँ कर्जा लिँदा पनि अनुशासन चाहिँ चाहिन्छ। अनि कर्जा अनुशासन भनेको कर्जा लगेर त्यसको सदुपयोग गर्ने हो भनेको कुखुरा पाल्न भनेर कर्जा लिएको लगेको छ भने कुखुरै पाल्ने हो, भैँसी पाल्न भनेर लगेको छ भने भैँसी पाल्ने हो। पैसा लिएपछि अरू चाहिँ उत्पादन हुने क्षेत्रमा लगानी गर्ने हो, होइन? घरायसी प्रयोजनमा फाइदा हुने किसिमले गर्ने, नभए नगर्ने भन्छ उनीहरूले। अनि कर्जा अनुशासन, बचत परिचालन, बिमा जस्ता विषयमा जानकारी गराउने भनेको नै के हो? यो वित्तीय साक्षरता भनेको हो। र यसलाई हामीले चाहिँ।